नमस्कार, देशसञ्चारमा हार्दिक स्वागत छ। आज हाम्रा अतिथिको रूपमा पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष र सल्यान जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद प्रकाश ज्वाला हुनुहुन्छ। उहाँसँग आज हामी विशेष छलफल गर्दैछौँ। नेकपा एकीकृत समाजवादी संसदको पाँचौँ ठुलो दल हो। अहिले देशमा सबैभन्दा ठुलो पेचिलो बनेको विषय अभिव्यक्ति स्वतन्त्रताको विषय उठिरहेको छ। पत्रकारलाई धरपकड गर्ने, फेसबुक टिकटकमा लेखे बोलेकै आधारमा सरकारले मुद्दा लगाउने र थुन्नेसम्मका गतिविधि गरिरहेको छ। यसमाथि प्रश्न उठिरहेको छ, सरकारको आलोचना भइरहेको छ। यसै सवालमा पार्टीभित्र पनि लोक अभिव्यक्ति स्वतन्त्रताको विषय उठिरहेको छ। नेकपा एमालेदेखि नेकपा माओवादी केन्द्र होस् या नेकपा एकीकृत समाजवादी, भर्खरै मात्र नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले बोलेकै आधारमा उहाँमाथि 72 घन्टे स्पष्टीकरण पनि सोधिएको अवस्था छ। यही पेरिफेरीमा रहेर देशको समग्र राजनीतिक अवस्था र नेकपा एकीकृत समाजवादीको सवाल, सल्यान जिल्लासँग सम्बन्धित केही विषयमा छलफल गर्नेछौँ। मान्यजी, हजुर स्वागत छ।
धन्यवाद।
मैले अघि सुरुमा पनि भने, अभिव्यक्ति स्वतन्त्रताको विषय अलि पेचिलो बनिरहेको छ पछिल्लो समय। पत्रकार दिलभूषण पाठकलाई धरपकड गर्ने सम्मका गतिविधि हुन् या टिकटकमा बोलेका आधारमा थुन्ने र धरौटीहरूमा रिहा गर्ने सम्मका भइरहेका छन्। यो के हो, अलि प्रष्ट रूपमा भनिदिनुहोस् न, कि लोकतन्त्र धर्मन थालेको हो?
अब यतिले मात्रै लोकतन्त्र नै धर्मराउन थाल्यो भन्न त सकिँदैन। अब एउटा कुरा के छ भने लोकतन्त्र भनेको स्वतन्त्रता हो, तर अराजकता होइन। हामीले सैद्धान्तिक रूपमा हेर्दाखेरि लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, वाक प्रकाशन स्वतन्त्रता हुन्छ, बोल्न लेख्न पाइन्छ, तब नै लोकतन्त्र चाहिएको हो। र लोकतन्त्रमा चाहिँ आफूलाई मनमा लागेका कुराहरू भन्न पाइन्छ। त्यसकारण चाहिँ लोकतन्त्रको ब्युटी नै अभिव्यक्ति स्वतन्त्रता हो। अब अर्को कोणबाट हेऱ्यो भने अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्न पनि हुँदैन, किनभने संविधान छ, कानुन छ, सामाजिक मूल्य मान्यता छ, मर्यादा छ, होइन? यो सबै कुरालाई हेरेर एउटा आचरणभित्र रहेर आफ्ना अभिव्यक्तिहरू दिनुपर्दछ। अर्थात् लोकतन्त्र भनेको अराजकता होइन। लोकतन्त्र भनेको जे मन लाग्यो त्यही बोल्ने, कसैलाई ब्लेम लगाउने, कसैलाई चाहिँ आरोपित गर्ने, कसैलाई चाहिँ उसको सामाजिक प्रतिष्ठामा आँच पुर्याउने होइन नीतिगत रूपमा भन्दा। तर अब हाम्रोमा के छ भने दुई खालकै प्रब्लम देखिन्छ। एकातिर चाहिँ कतिपय व्यक्तिहरू बोल्ने पनि चाहिँ अलि अराजक तरिकाले बोलिहाल्ने, होइन, उग्र तरिकाले बोलिहाल्ने, कसैलाई चाहिँ तल्लो स्तरमा झरेर आक्षेप लगाइहाल्ने खालको छ, त्यो पनि बेठीक हो। अर्कोतिर राज्य के छ त भन्दाखेरि जनतालाई डेलिभरी दिएर, लोकतन्त्रको राम्रो उपयोग गर्न दिएर, होइन, असल काम गरेर मान्छेले चाहिँ विरोध गर्न नपर्ने अवस्था सिर्जना गर्ने भन्दा पनि मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ मुख थुन्ने खालको, होइन, कानुन कडा बनाउने, नियन्त्रण गर्न खोज्ने र कतिपय मान्छेहरूले चाहिँ आफ्नो मर्यादाभित्रै रहेर चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरे पनि उसलाई चाहिँ मुद्दै लगाइहाल्ने खालको चाहिँ अलि राज्य अलि निरंकुशतातिर जान थालेको, फासिस्टीकरणतिर जान थालेको एउटा आभास चाहिँ मिल्छ।
यो दुईवटा कोणबाट भन्नुभयो हजुरले, अलि अभिव्यक्ति स्वतन्त्रता हो, अलि अराजकता पनि भयो भन्नुभयो। यो तपाईँलाई अलि ठ्याक्कै भन्ने बेलामा अलिक बुझ्ने गरी भनिदिनुहोस् न, यो टिकटकमा बोलेकै आधारमा, कसैलाई केही भनेकै आधारमा धरपकड गर्ने एउटा विषय छ, अर्को सामाजिक सञ्जालमा लेखेकै आधारमा धरपकड गर्ने विषय भयो, अर्को पत्रकारहरूलाई समाचार लेखेकै आधारमा मुद्दा लगाउनेसम्मको गतिविधि भइरहेको छ। सम्भवतः तपाईँ र मैले छलफल गर्ने बेलामा अहिले दिलभूषण पाठक अदालतमा उपस्थित हुनुहुन्छ। यसलाई अलि नजिकबाट अलिक बुझिने गरेर भन्नुहोस् न, यो चाहिँ के हो?
होइन, अब दिलभूषण पाठकजीको कुरा के हो भने उहाँले त न्युज बनाउनु भयो, होइन? न्युज गलत छ भने खण्डन गरे हुन्छ नि, होइन? त्यो खण्डन गर्ने स्पेस पनि छ नि।
जस्तो उहाँकै कार्यक्रममा म तपाईँको कार्यक्रममा आएर मैले खण्डन गर्छु यो समाचार भन्न सकिन्छ, तथ्य तथ्याङ्क ल्याउन सकिन्छ। यो न्युज बनाए बापत चाहिँ मुद्दा लगाउने होइन, यो चाहिँ एक खालको चाहिँ निरंकुशता हो होइन। यो प्रेस स्वतन्त्रलाई चाहिँ नियन्त्रण गर्न खोजेको चौतर्फी रूपमा राज्यले अहिले यति बेला चाहिँ कतिपय आफ्ना चाहिँ धारणाहरू सार्वजनिक गरिरहेका छन्, त्यसलाई त राम्रो प्लेटफर्मको रूपमा प्रयोग गर्न पर्यो। तर कतिपयले फेरि त्यहाँ चाहिँ त्यसलाई दुरुपयोग पनि गरिरहेका छन् होइन। व्यक्तिप्रति चाहिँ एउटा आक्रामक भएर उसलाई चाहिँ आरोपित गरेर उसलाई उसको सामाजिक प्रतिष्ठामा चाहिँ असर पुर्याउने खालका काम गरेका छन्। तर त्यो राज्यले हेर्ने भनेको के हो भने उसको अभिव्यक्तिले, उसको गतिविधिले, उसको बोलीले, व्यवहारले सोसाइटीमा के असर पर्छ, अरू मान्छेलाई त्यसले चाहिँ नकारात्मक असर पर्छ भने त्यो त नियन्त्रण गर्नुपर्छ। तर ऊ आफ्नो चाहिँ अभिव्यक्ति दिइरहेको छ, आफ्नो ड्युटी गरिरहेको छ भने त्यसमा नियन्त्रण गर्न हुँदैन। राज्यको आम रूपमा चाहिँ मैले अघि भने जस्तै चाहिँ दुई कोणबाट हेर्नुपर्छ। तर यति बेलाका राज्यका गतिविधिहरू हेऱ्यो भने, राज्यका चाहिँ तौर तरिका हेऱ्यो भने कानुनलाई चाहिँ कडा बनाउने, कस्ने होइन भनेको चाहिँ प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्ने, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने खालको चाहिँ एउटा उसको रवैया देखिन्छ होइन। मैले त्यही भएर एउटा त्यसलाई कसरी कोइन गरेको भने एउटा एक खालको फासिस्टीकरणतिर, एक खालको फासिस्टता राज्य सत्तामा अथवा सत्ता चाहिँ एक ढङ्गले फासिस्ट हुँदै गएको र अर्कोतिर चाहिँ सडक फेरि अराजक हुँदै गएको अवस्था छ। त्यसैले चाहिँ त्यो अराजकतालाई पनि चाहिँ एक ढङ्गले चाहिँ नियन्त्रण गर्नुपर्छ होइन। तर अर्कोतिर चाहिँ राज्य फासिस्ट हुन भएन।
हामी अभिव्यक्ति स्वतन्त्रताको विषयमै थियौँ। रामकुमारी झाँक्री जो नेत्री हुनुहुन्छ पार्टीको, उहाँमा चाहिँ तपाईँहरूले के गर्नु खोजेको?
उहाँले के गरे भन्नु न, पहिले त उहाँले के गर्नुभयो त्यो त्यहाँबाट सुरु गर्नु पर्यो। एउटा कुरा के भने रामकुमारी झाँक्री, यो मैले अघि नै भने नि, यो अभिव्यक्ति स्वतन्त्रता भनेको अराजकता होइन। त्यसको त एउटा नर्म्समा, एउटा स्ट्यान्डर्डमा, एउटा सीमामा रहेरै व्यक्त गर्नु, जोसुकैले, मैले, तपाईँले, जसले पनि
उहाँ त रगत बगाएर लिएको व्यवस्थामा त्यति पनि बोल्न नपाउने भन्ने हो।
त्यसको ब्याज खान पाइँदैन क्या कसैले। हामीले पनि त रगत बगाएका छौँ, कतिले त जीवन गुमाइसके त। रामकुमारीलाई चाहिँ रगत मात्रै आयो होला, त्यो चाहिँ त्यसको अवमूल्यन गर्दिनँ म, त्यो चाहिँ योगदान हो, लड्नुभयो। धेरै मान्छेहरू हातखुट्टा भाँचिएर थला परेका छन्, अहिले पनि ऊ चाहिँ सास मात्रै बाँकी भएका घाइतेहरू पनि छन् होइन। अब वर्षौँसम्म 17 वर्ष जेल परेका पनि छन् मान्छेहरू। अनि कतिपय मान्छे त जिन्दगी गुमाइसके त, शहीद भइसके। हामी संयोगले बाँच्यौँ, उहाँहरूको पुस्ताभन्दा हाम्रो पुस्तामा त हाम्रो त ज्यानकै ठेगान थिएन नि।
पञ्चायतको
पञ्चायतकालमा हामी संयोगले बाँच्यौँ, भाग्यले बाँच्यौँ होला कतिपय मान्छे। हामी सँगैका साथी सँगै हिँडिरहेका मध्येको एकजना चाहिँ तपाईँको चाहिँ गोली लागेर ढल्छ, अर्को चाहिँ बाँचेको हुन्छ। हामीले पनि त्यस्ता चाहिँ भयावह घटनाहरूबाट चाहिँ यो अवस्थासम्म आएका छौँ। त्यसकारण चाहिँ के हो भने
त्यो नबोल्नु पर्ने थियो भन्ने हो।
होइन, एउटा कुरा के हो त भन्दाखेरि हरेक कुरा हरेक नागरिकको सन्दर्भमा पनि नर्म्सभित्रै रहेर बोल्नुपर्छ। कानुनको ऊ चाहिँ उसभित्र जन्जिरभित्र बस्नुपर्छ भन्ने भन्न खोज्या होइन, कानुन पनि मान्नुपर्छ, संविधान मान्नुपर्छ। हामीले बनाएको कानुन हो, संविधान हो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा सोसियल भ्यालु पनि त छ नि। समाजमा हामीले अरूलाई असर पर्ने गरी बोल्न हुँदैन, एउटा चाहिँ एउटा सीमाभित्रै रहेर बोल्नुपर्छ। अभिव्यक्ति स्वतन्त्रताको पनि प्रयोग गर्दाखेरि त्यसको अर्थ अराजकता होइन। यो दोस्रो कुरा, उहाँ त अझ एउटा पार्टीमा बाँधिएको मान्छे हो नि त, एउटा पार्टीको चाहिँ नेता हो होइन। पार्टीमा चाहिँ चुनाव लड्नुहुन्छ, चुनाव जित्छ हार्छ, त्यो एउटा कुरा हो। चुनावको पार्टीको एउटा चाहिँ स्थायी कमिटी सदस्य छ होइन त, हिजो पदाधिकारी हुनुहुन्थ्यो। अनि पार्टीका निम्ति, पार्टी नेता कार्यकर्ताका लागि, सबैका लागि तै एउटा चाहिँ एउटा आचरण, एउटा आचार संहिता, एउटा विधि विधान पनि छ त। किन म त स्वतन्त्र नागरिक होइन, म चाहिँ एउटा पार्टीमा बाँधिएँ, सदस्य भएँ भनिसकेपछि त्यसको आचरण एउटा एनजिओ, एउटा संस्थाको पनि त मान्छेले चाहिँ सदस्य हुँदाखेरि शपथ खान्छ, पार्टीको शपथ खाइया हुन्छ नि। त्यहाँदेखि त्यो भित्र रहेर बोल्नु पर्यो। एउटा कुरा समग्र चाहिँ नागरिकले पनि एउटा चाहिँ ऊ चाहिँ सीमाभित्र रहेरै बोल्नुपर्छ, अराजकता स्वीकार्य हुँदैन लोकतन्त्रमा पनि। अर्को कुरा चाहिँ पार्टीभित्र काम गर्ने मान्छेले त बोल्नै नदिने, होइन, मुख थुन्ने, कुरै गर्न नदिने, आलोचना गर्न नदिने होइन, त्यो फेरि अलि बढी हो। तपाईँले अघि एमालेको प्रसङ्ग पनि ल्याउनु भएको थियो। अब एकदम मञ्चबाट चाहिँ कोही पनि बोल्न पाउँदैन, होइन, पार्टीको आलोचना गर्न पाउँदैन, के गर्न पाउँदैन भनेर जो चाहिँ उर्दी जारी गरिन्छ, हुकुम जारी गरिन्छ, त्यस्तो होइन। हाम्रो पार्टीमा त्यो छैन। बोल्न पाइन्छ, मजाले बोल्न पाइन्छ, होइन।
अनि कहाँनिर
तर के हो त भन्दाखेरि बोल्दाखेरि सीमाभित्र रहनु पर्यो। जस्तो उहाँले अस्ति बोलेको कुरा चाहिँ आपत्तिजनक छ, त्यो राजनीतिक पनि छैन, त्यो गैर राजनीतिक छ, अराजक छ। जस्तो चाहिँ एउटा
पार्टी अध्यक्ष एकपटक हेर्नुपर्छ यो महाधिवेशन।
नै उहाँले त के भन्नु भने सबैभन्दा आपत्तिजनक भनेको त यो सिनो अब धेरै बोक्न सकिन, सिनो भने त मरेको होइन, सिनो हो नि त। त्यो लेभलको त कसैले पनि बोल्दैन, विरोधीले पनि त बोलेको छैन। हाम्रो पार्टीका चाहिँ ठुला विरोधीहरू होलान्, होइन, माधव नेपालकै विरोधी होलान्,
यो सिनोसँग मात्रै आपत्ति हो पार्टीको,
होइन होइन, यस्ता यो तहमा झर्ने भनेपछि पार्टी विघटन हुन्छ भन्ने, होइन, सिनोको कुरा गर्ने, अरू कुरा पनि त जस्तो तपाईँको चाहिँ उहाँको त प्लेटफर्म छ नि त बोल्ने ठाउँ, उहाँको चाहिँ कमिटीमा बोल्नु पऱ्यो कतिपय कुराहरू, राजनीतिक कुराहरू, सङ्गठनात्मक कुराहरू, उहाँलाई महाधिवेशनको कुरा बोल्न मन लाग्यो भने, अर्को कुरा बोल्न मन लाग्यो, नेताको आलोचना गर्न मन लाग्यो भने त त्यहाँभित्र बोल्ने हो नि त। फेरि त्यो कुरा कतिपय कुरा चाहिँ बोल्नै नहुने हो, सोसाइटीमा पनि पाच्य नहुने बोल्नुभयो उहाँले, होइन, पर्सनल्ली पनि त्यो चाहिँ एकदम एक ढङ्गको चाहिँ अराजक कुरा भयो। अर्को कुरा चाहिँ पोलिटिकल कुरा, कतिपय चाहिँ सङ्गठनात्मक कुरा, पार्टीका कुराहरू पार्टीभित्र बोल्न पऱ्यो, त्यहाँ छ त स्पेस।
त्यो सायद पार्टीकै कुरा थियो होला, त्यहाँ पनि पार्टीभित्रै हो थियो।
त्यही त, त्यसलाई क्याटेगोराइज गरौँ क्या। एउटा कुरा बोल्न नमिल्ने चाहिँ हदैसम्मको त्यो गैर जिम्मेवार कुरा त फरक भयो, त्यो सोसाइटीलाई नै पच्दैन, त्यो चाहिँ निश्चित रूपमा पनि कसैले पनि त्यसलाई राम्रो मान्दैन। अर्को कुरा पार्टीसँग सम्बन्धित कतिपय कुराहरू छन् भने ती कुरा त अहिले हाम्रो बैठक चलिरहेको छ सचिवालयको, त्यहाँ त हामी बोलिरहेकै छौँ त हाम्रा कुरा, होइन, बोल्न त मिल्छ त, बोल्न पाइन्छ। त्यसै कारण चाहिँ यसलाई त्यस ढङ्गले हेर्नुपर्छ र त्यो खालको सार्वजनिक ठाउँमा पार्टीका विरुद्धमा, पार्टी अध्यक्षका विरुद्धमा, अध्यक्षलाई ठिक छ त, अरू अध्यक्षको मुद्दाको सन्दर्भमा चाहिँ कसरी जाने पार्टीमा छलफल भइरहेकै छ, अरू अरू विषयमा कसरी जाने त्यो पनि छलफलबाट टुङ्गो लाग्ला, किनभने संस्थागत निर्णयले नै हामी सबै कुरा गर्दै आएका छौँ। तर चाहिँ त्यो त्यस्ता खालका चाहिँ शब्दहरू प्रयोग गर्ने भनेको त्यो आपत्तिजनक हो, त्यो गलत हो।
यो पार्टी नेतृत्व नै हेरफेर गरौँ भन्ने प्रति तपाईँहरूको दुःख हो कि
होइन होइन, मैले भने नि त त्यसलाई क्याटेगोरी गरौँ क्या।
क्याटेगोरी
एउटा कुरा के गरौँ भने बोल्न नमिल्ने गैर राजनीतिक अराजक कुराहरू चाहिँ बोल्नै मिलेन। त्यो एउटा नागरिकले एउटा शब्दको दुईवटा शब्दको छोड्नु न, मैले क्याटेगोरी गरौँ भने नि त्यस्ता अभिव्यक्तिहरू सामान्य मान्छेले पनि बोल्दैन, विरोधीले पनि बोल्दैन।
एउटा शब्दको विषयमा भयो
विरोधीभन्दा चाहिँ माथि उफ्रिएर बोल्ने भनेको त्यो उद्दण्डता हो क्या, होइन, त्यो घोर आपत्तिजनक हो। अब अर्को कुरा पोलिटिकल कुरा, पार्टीका कुराहरू पार्टीभित्र बोल्नु पर्यो, होइन, सडकमा छताछुल्ल गर्दै हिँड्ने त हुँदैन नि त।
पार्टीभित्र त्यो भयो। यो कारबाही गर्नुहुन्छ,
अब उहाँलाई स्पष्टीकरण सोधेको छ पार्टीले, अब स्पष्टीकरणमा उहाँले कसरी व्यक्त गर्नुहुन्छ, कसरी चाहिँ स्पष्टीकरण दिनुहुन्छ, अब रियलाइज गर्ने खालको स्पष्टीकरण दिनुहुन्छ कि अझै चाहिँ उग्रता देखाउनुहुन्छ कि, त्यो स्पष्टीकरण आइसकेपछि पार्टीमा छलफल भएर टुङ्गो लाग्ला। म व्यक्तिगत रूपमा चाहिँ कारवाही गर्ने नगर्ने भन्ने कुरा हाम्रोमा हुँदैन। जे कुरा हुन्छ पार्टीमा छलफल हुन्छ, संस्थागत रूपमा टुङ्गो लाग्छ, निर्णय हुन्छ।
यो बोल्न नपाइने भयो अब नेकपा यसमा पनि भनेर कतिपयले भनिरहेको अवस्था छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो भने बढी कुरा हो, त्यो बढी कुरा हो, बोलेकै छौँ त, म बोलेकै छु, अरू नेता बोलेकै छन्, होइन। अनि त्यसकारण चाहिँ त्यस सन्दर्भमा त्यो ट्विस्ट गरिएको, त्यसरी ट्विस्ट गर्न हुँदैन, यथार्थमा उभिएरै सबै कुराको मूल्याङ्कन।
यो पतञ्जलि जग्गा प्रकरणमा पार्टीको एक किसिमको धारणा त आइ नै सकेको छ, माधव कुमार नेपालमाथि राज्यले जे गरिरहेको छ यो ठिक गरिरहेको छैन भन्ने किसिमले उहाँमाथि धरौटी पनि माग्यो, राज्यले ठिक गर्यो कि गरेन भन्ने विषय तपाईँहरूले भन्ने हो कि अदालतले भन्ने हो?
होइन होइन, हामीले चाहिँ अदालतले भन्ने कुराको निम्ति त हामी बोलेकै छौँ, त्यसमा प्रवेश गरेकै छैनौँ। हामी मुद्दा लाग्यो, मुद्दा दर्ता भयो, हामी आफै चाहिँ हाम्रो अध्यक्ष आफै अदालत गएर चाहिँ बयान दिनुभयो, होइन।
अदालतले चाहिँ जे आदेश गर्यो त्यो आदेश मान्नुभयो, धरौटी देऊ भन्यो धरौटी दिनुभयो। अब कम्तीमा धरौटीमा चाहिँ छुट्ने भनेको चाहिँ यो सकारात्मकै हो, हाम्रा लागि सहज हो, सजिलो हो भन्ने हामीलाई लागेको छ। तर त्यता त हामी प्रवेश गरेका पनि छैनौँ, गर्न पनि गर्दैनौँ। अदालतको कानुनी प्रक्रिया चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउँछौँ, कानुनी उपचार खोज्छौँ, अदालतले न्याय गर्छ भन्ने कुरामा विश्वस्त छौँ र त्यो निर्णय पर्खिन्छौँ। यो एउटा पाटो हो कि। अर्को कुरा चाहिँ उहाँलाई जसरी मुद्दा लगाउने कुरामा प्रेसर भयो, अनेकौँ खालका चाहिँ खेलखण्डहरू भए, योजनाबद्ध रूपमा राजनीतिक एउटा चाहिँ प्रतिशोधका आधारमा एउटा चाहिँ राजनीतिक रूपमा उहाँलाई चाहिँ फसाउने ढङ्गले उहाँलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाइएको भन्ने हाम्रो ठहर छ। किनकि त्यसका पनि आधार छन्। त्यो भनेको एउटा कुरा चाहिँ मन्त्री परिषद र मन्त्री परिषदका समितिहरूले ऐनमै प्रश्न छ कि अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी ऐनको दफा 4 मा के भन्छ भने, अरू अरू पनि भन्छ, त्यता नजाउँ न, मन्त्री परिषद र मन्त्री परिषदका समितिहरूले गरेका नीतिगत निर्णयहरूको अनुसन्धान तहकिकात र कारवाही हुँदैन भनेर त त्यही कानुनमा हामीले बनाएको कानुन हो। म आफै त्यो कानुन बनाउनेमा संलग्न थिएँ। 56 साल को निर्वाचनपछि हामीले निकै धेरै चाहिँ कसरत गरेर, मेहनत गरेर अनेकौँ दबावका बिचबाट अख्तियार सम्बन्धी र भ्रष्टाचार निवारण सम्बन्धी ऐन हामीले ल्याएका हौँ त्यति बेला राज्य व्यवस्था समितिमा। त्यसकारण चाहिँ त्यसमा चाहिँ प्रष्ट रूपमा त्यो कुरा उल्लेख छ। अब नीतिगत निर्णयमा मुद्दा अहिलेसम्म मुद्दा चलाइएको पनि छैन। अदालतले नै त्यो अस्ति त्यही विशेष अदालतले भने होइन त यो चाहिँ ललिता निवासवाला केसमा प्रधानमन्त्रीहरूलाई चाहिँ मन्त्री परिषदको नीतिगत निर्णयका सन्दर्भमा मुद्दा चलाउनु नपर्ने भनेको छ। त्यसै कारण चाहिँ अहिलेसम्म चाहिँ कानुन, संविधानको भावना, कानुनको अक्षर हैन र शब्द अहिलेसम्मको प्रचलनको आधारमा उहाँ माथि मुद्दा चलाउन नमिल्ने हो। एक अर्को, उहाँ माधव नेपाललाई दुनियाँले कसरी चिनेको छ भन्दा उहाँ चाहिँ करप्सन गर्नुहुन्न भन्ने एउटा उहाँको छवि छ हैन, भ्रष्टाचार गर्नुहुन्न, आर्थिक लेनदेनमा उहाँ मुछिनुहुन्न हैन। त्यो चाहिँ बाबुराम भट्टराईले पनि भन्छन् हैन। इभन शेरबहादुर देउबा चाहिँ प्रचण्ड अस्ति चाहिँ तपाईँको कृष्ण सिटौलाको अन्तर्वार्ता सुन्नुभयो होला हैन, भीम रावलको म बिहान सुन्दै थिएँ। भने आम रूपमा चाहिँ यो लिडरसिपका मान्छेहरू, ब्युरोक्राट्सहरू हैन, सेना प्रहरीका मान्छेहरू या आम जनताहरू, राजनीतिक व्यक्तिहरू कसैले पनि माधव नेपाल भ्रष्टाचार गर्छ भन्ने कुरा पत्याउँदैनन्। यो त सामाजिक छवि पनि त ध्यानमा राख्न पर्यो। उसको चाहिँ ऊ चाहिँ के अरे जीवनशैली पनि हेरौँ न, सादगी। मैले एक ठाउँमा भनेको थिएँ कि माधव नेपाल कतिसम्म चाहिँ किफायती हुनुहुन्छ भने जस्तो नेपकिन पेपर हुन्छ नि, नेपकिन पेपर चाहिँ त्यो डिब्बाबाट दुईवटा निस्क्यो भने एउटा चाहिँ त्यहीँ घुसारेर एउटा मात्रै युज गर्ने, त्यति किफायती मान्छे अनि भ्रष्टाचार गर्छ। उहाँको चाहिँ बसाइ, उहाँको चाहिँ रहनसहन, उहाँको लवाइ खवाइ सबै हेर्न सकिन्छ नि। त्यसकारण चाहिँ एउटा कुरा नीतिगत रूपमा यो मुद्दा नचल्नुपर्ने हो। अर्को कुरा भ्रष्टाचारमा चाहिँ माधव नेपाललाई कसैले पनि जोड्न सक्दैन, यति कुरा हामी चाहिँ विश्वासका साथ भन्न सक्छौँ। त्यसकारण भन्न यी आधारमा हामीले के भनेको हो भने यो चाहिँ राजनीतिक पूर्वाग्रहले प्रतिशोधले लगाइएको मुद्दा हो।
यो कुलिङ पिरियड सुशासनको विषय आइरहँदाखेरि कुलिङ पिरियडको विषय अहिले जसरी संसदलाई जुन माथिल्लो तह छ संसदलाई समेत त्यहाँ छल गरियो भन्ने छ, यस्तो पनि हुँदो रहेछ।
गरियो, अब हुँदो रहेछ भन्दा पनि यस्तो गरियो, यस्ता त हुँदै पनि आएका छन्, यसपटक पनि गरियो।
कतिपटक हुनुभयो होला भन्ने तपाईँहरू संसदको त जुन कानुन बनाउने माथिल्लो निकाय हुनुहुन्छ तपाईँहरूमाथि नै
होइन, उठ्यो, सांसदहरूमाथि प्रश्न उठ्यो, सांसदले पर्दा रहेनछन् भन्ने पनि भयो। मैले त अलिकति त्यो विषयमा बोलौँ पनि लागेको थियो।
यो त देखियो।
तर के हो त भन्दाखेरि यसमा चाहिँ खास कुरा म लामो गर्न चाहन्न। एउटा कुरा त यो कुलिङ पिरियड राख्ने सन्दर्भमा पहिलेदेखि नै विवाद हुँदै आयो। हामी चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्षमा थियौँ।
त्यो यो प्रशासन तहले सांसदहरूलाई कति पटक यस्तो गर्यो होला, यो त चर्चित विषय थियो र थाहा भयो।
यस्ता त कैयौँ विषय पनि थियो कि भन्ने पनि प्रश्नहरू उठ्यो नि,
अब यस विषयमा चाहिँ अन्तिममा अनेकौँ चाहिँ लफडाका बिचबाट राज्य व्यवस्था समितिबाट 2 वर्ष कुलिङ पिरियड राख्ने चाहिँ टुङ्गो भयो। राज्य व्यवस्था समितिले पनि के ध्यान दिनु पर्थ्यो भने यसको ओभरअल त्यसको सिक्वेन्स मिलाउने कुरामा समितिले ध्यान दिनु पर्थ्यो, मूलत सभापति र सचिवले ध्यान दिनु पर्थ्यो, होइन। अब त्यो जसले कुलिङ पिरियडलाई चाहिँ रुचाएका थिएनन्, त्यसका विरुद्धमा थिए, उनीहरू त कहीँ न कहीँ त्यो चाहिँ ब्लक होस्, त्यो खण्डित होस्, त्यो कुलिङ पिरियड फ्रिज होस् भनेर सोचिरहने भयो नि त। उनीहरूले त्यहाँ रहेको चाहिँ त्यो जो कमजोरी छ, डिफेक्ट छ, त्यो त औँल्याइदिन्नन्, होइन। त्यसमा चाहिँ चनाखो हुनुपर्थ्यो, समिति त्यसमध्ये पनि सभापति चनाखो हुनुपर्थ्यो, ध्यान दिनुपर्थ्यो, त्यसै अनुसार प्रतिवेदन चाहिँ बनाउनु पर्थ्यो। अब जहाँसम्म अरू सांसदहरूको कुरा छ, ती सांसदहरूले त त्यहाँ वितरण गरियो। पहिलेको चाहिँ एउटा चाहिँ के अरे मुख्य विधेयक छँदैछ, अनि त्यसपछि त्यो विधेयकका दफा उपदफाहरू चेन्ज फेन्ज गरेर फाइनल गरेको निचोड निकालिएको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन छ नि त। प्रतिवेदन हेर्ने भने हाम्रो हातमा त प्रतिवेदन आयो नि। हाम्रो हातमा आएको प्रतिवेदनमा के भयो त भन्दाखेरि धारा 82 को उपधारा 4 मा 2 वर्ष कुलिङ पिरियड, होइन, कुनै सरकारी के अरे निजामती तथा कुनै पनि सरकारी निकायमा काम गरेका कर्मचारीहरूका सन्दर्भमा चाहिँ उसले राजीनामा दियो वा अवकाश पायो भने 2 वर्षमा उसको चाहिँ उसले कहीँ पनि संवैधानिक कूटनीतिक नियुक्ति नपाउने भन्ने व्यवस्था क्लियरली भर्बल्ली प्रष्ट छ, हामीले त्यो हेर्छौँ। अब त्यसपछि तल अर्को चाहिँ त्यसलाई खण्डन गर्ने उपदफा 5 क राखियो भन्ने कुरा त प्रतिवेदनमा छैन नि। र मैले फेरि त्यही कुरा कन्फ्युजन मेट्नलाई तपाईँले कुनै दिन राज्य व्यवस्था समितिको सभापतिलाई सोध्नु होला, सभापति र सचिवलाई मैले धेरै विषयमा यसमा के के तपाईँहरूले चाहिँ अब महत्त्वपूर्ण कुरा चाहिँ एड गर्नुभयो, के के कुराहरू गर्नु भएन, मैले बुँदा बनाएको छु, होइन। त्यो चाहिँ म चाहिँ त्यो राज्य व्यवस्था समितिको सचिवसँग मैले छलफल गरेको छु। यो चाहिँ कुलिङ पिरियडको कुरा आयो, अरू अरू कुरा यो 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 के हो भनेर छलफल गरेको छु, उहाँले सबै कुरा बताउनु भएको छ। तर पनि यो चाहिँ 82(4लाई चाहिँ खण्डित गर्ने कुरा उहाँले गर्नु भएन। अर्कोतिर सभापतिसँग मैले सोधेको छु, सभापतिज्यू के हो फेरि त्यो त हटाउने भन्ने चाहिँ एउटा कुरा आइरहेको थियो नि त। त्यस्तो अवस्थामा मैले चाहिँ यो हटेर आउने त होइन नि, कहीँ फेरि चाहिँ तलमाथि गरिएको त छैन नि, कहीँ छल होला केही होला के हो भने होइन केही पनि होइन, एकदम जस्ताको त जे पास गऱ्यो त्यही आएछ भन्नुभयो। त्यही आधारमा हामी बोल्यौँ त्यहाँ, हामीले त लडाइँ जित्यौँ भन्यौँ। मैले त अझ यो कार्यकारी र पार्लियामेन्टको बिचको लडाइँमा पार्लियामेन्ट जित्यो होइन भनेर समेत भनेको छु, होइन। अनि त्यसपछि हामी त खुसी भयौँ, त्यो चाहिँ कमसेकम आँट गरेर ल्यायो समितिले, सभापतिले, सबैले। अनि त्यो प्रतिवेदन हाम्रो हातमा रहेको प्रतिवेदन होइन, मसँग यहीँ पनि छ, त्यो प्रतिवेदनमा त्यही कुरा छ। अरू सांसद जो चाहिँ समिति बाहेकका सांसदहरूका सन्दर्भमा त्यो मसिनो तरिकाले जम्मै लाइन बाई लाइन अक्षर शब्द शब्द पढ्ने समय पनि थिएन। अनि त्यहाँ चाहिँ एजेन्डामा राखियो, त्यो प्रतिवेदन चाहिँ दिइयो, प्रतिवेदन चाहिँ हामीले त्यही अब छोटो समयमा हेऱ्यौँ, त्यस आधारमा चाहिँ हामीले बोल्ने हो। अनि सबै सांसदलाई, सिङ्गो संसदलाई चाहिँ यसमा चाहिँ मुछ्न त हुँदैन, सबै सांसदहरू गैर जिम्मेवार छन्, यिनी पढ्दा रहेनछन्, उनीहरूले चाहिँ अध्ययन गरेन भन्न मिल्दैन, होइन। तर पनि के हो त भन्दाखेरि अब अझै बढी चनाखो हुनुपर्ने रहेछ भन्ने यो चाहिँ चेतना त आएकै छ।
यस्ता यस्ता भइराख्दो रहेछ भन्ने भयो।
र यसमा चाहिँ बदमासी भयो, यसमा छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ। र अब चाहिँ मेरो चाहिँ के छ भने कमसेकम चाहिँ राष्ट्रिय सभा परिपक्व संसद पनि हो, त्यसले चाहिँ यसलाई सच्याउँछ भन्ने म
त्यो आशा मात्रै भयो, गल्ती चाहिँ राज्य व्यवस्था समितिबाट भइसक्यो, अब त्यो त आशा मात्रै गर्ने बाँकी रह्यो। हुन्छ, अब यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब एमालेको राजनीतिमा फर्किसक्नु भएको छ। यसमा विभिन्न कोणबाट छलफल भइरहेको छ। अब वाम एकताको विषय पनि उठ्ला, अनि अब एमालेको लिड गर्ने समेतको विषय पनि उठिरहेको छ। के हुन्छ, विद्यादेवी भण्डारी आउनुभयो भने अब एमालेसम्म सकारात्मक रूपमा कति कुरा भइरहेको छ भन्ने विषय तपाईँको पनि आइरहेको थियो। हुनसक्छ विद्यादेवी भण्डारी एमालेमा आउनु
पहिलो कुरा त अब विद्या भण्डारी चाहिँ भर्खर अब एमालेको सदस्यता रिन्यू गर्नुभयो, म पार्टी काममा लाग्छु भन्नुभएको छ, प्रारम्भिक कुरा भयो यो।
लिनुभएको छ,
त्यसपछि उहाँ कसरी पार्टी काममा लाग्नुहुन्छ, कति एक्टिभ हुनुहुन्छ, कस्तो जिम्मेवारी पाउनुहुन्छ, उहाँ चाहिँ पार्टीको अध्यक्षकै हैसियत प्राप्त गर्ने गरी होइन अब उहाँ चाहिँ अध्यक्ष बन्नुहुन्छ कि बन्नुहुन्न, केपी ओलीसँग प्रतिस्पर्धा गर्ने आँट गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो स्थिति आइहाल्यो भने यो त सबै कुरा चाहिँ अब वेटिङमै छन्।
धुमधाम देखिन्छ तयारी वाम एकतासम्मका कुराहरू
अब एउटा कुरा के भने अब त्यही त उहाँको चाहिँ भूमिका कस्तो स्थापित हुन्छ, पहिलो कुरा त त्यो हो। वाम एकताको कुरा गरेर मात्रै त हुँदैन। उहाँ चाहिँ ल एकछिनलाई कल्पना गरौँ, उहाँ चाहिँ अध्यक्ष एमालेको अध्यक्ष हुनुभयो, उहाँ चाहिँ सर्वसम्मत हुन नसके चुनाव लड्नुभयो, अध्यक्ष जित्नुभयो, त्यसपछि चाहिँ वाम एकताको प्रस्ताव अगाडि ल्याउनु भयो, त्यो राम्रै होला नि त। त्यो त अहिले चाहिँ के भने त्यो प्रतीक्षाको विषय मात्रै नै भयो।
तपाईँहरूसँग छलफल भएको छ कि?
होइन, यस विषयमा छलफल भएको छैन। र एउटा कुरा के भने मान्छेलाई यो जुन एमाले भित्रको जो उकुस मुकुस छ, जुन खालको गुटबन्दी छ, जुन बोल्न नपाउने अवस्था छ होइन, नेता कार्यकर्ताका चाहिँ मुखमा तालचा लगाउने खालको अवस्था छ, त्यो चाहिँ अलिकति भेन्टिलेट विद्या भण्डारी मार्फत चाहिँ अथवा विद्या भण्डारीलाई चाहिँ आधार बनाएर चाहिँ भेन्टिलेट हुन खोजेको हो कि अलिकति त्यो गुटबन्दी, आक्रोश, असन्तुष्टि चाहिँ एक ढङ्गले अब प्रस्फुटित, विस्फोट त नभनौँ, प्रस्फुटित हुन थालेको हो कि भन्ने कुराको सङ्केत चाहिँ हो।
अब वाम एकताको सम्भावना पनि अहिले नै देखिसक्नु भएको छैन,
अब अहिले त्यति त्यो सम्भावना यति छिटो चाहिँ देखिँदैन। अब वाम एकताको आवश्यकता त छ राष्ट्रको लागि, जनताको लागि, समाजवादको लागि, तर पनि अब त्यो भन्ने कुरा मात्रै छ।
त्यो भनिराख्नु भएको छ सबै नेताहरूले। नेकपा यस अहिले पाँचौँ शक्ति संसदको थ्रेसहोल्ड कटाउन नसक्दा समानुपातिक राष्ट्रिय दल पनि बन्न पाउनु भएन, यो विषय त छँदैछ। अब आउने आगामी निर्वाचन अथवा उपनिर्वाचन पनि लगत्तै आइरहेछ रूपन्देहीको, के छ नेकपा एकीकृत समाजवादी एकल निर्वाचनमा होमिन्छ कि
अब हामी हाम्रो तर्फबाट, आफ्नो पार्टीको तर्फबाट होइन चुनावको तयारी गर्छौँ। अब भोलि परिस्थिति, अवस्था, परिवेश अनुसार चाहिँ कुनै पार्टीसँग तालमेल गर्ने स्थिति भयो भने त्यति बेलै होला।
त्यो
अहिले हामी चुनावको तयारी गरिरहेका छौँ, तयारीमा अगाडि बढ्छौँ।
सामर्थ्य एकल गए पनि लड्न सक्छु
होइन, लड्छौँ, किन नलड्ने? हामीलाई त हिजो चाहिँ त्यो गठबन्धन गरेर घाटा भएको छ नि। तपाईँले भने जस्तै चाहिँ यो समानुपातिक मत होइन, समानुपातिक मत कम भयो होइन, किन कम भयो त भन्दाखेरि गठबन्धनका कारणले पनि हो।
हो र? फाइदै फाइदा भयो भन्छन् हजुरलाई।
धेरै ठाउँमा हामीले उम्मेदवार दिन सकेको भए, समानुपातिकतिर पनि ध्यान दिन सकेको भए। अब अर्को कुरा यो समानुपातिक भोट घटाउने कुरामा त निर्वाचन आयोगको पनि गडबडी छ भन्ने मलाई लाग्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अब टुङ्गिएको विषय भइहाल्यो। एउटा कुरा के भने हामी चुनाव लड्ने गरी चुनावको हामी आफ्नो तयारी गर्छौँ, हाम्रो तर्फबाट तयारी गर्छौँ, गरिरहेका छौँ। र चुनावका सन्दर्भमा विभिन्न चाहिँ तहका चुनावहरूमा आवश्यकता अनुसार कतिपय ठाउँमा चाहिँ तालमेल हुन सक्ला, तर पहिले नै गठबन्धन बनाउँछौँ भन्दै जाने र आफ्नो तयारी नगर्ने काम चाहिँ यसपटक हुँदैन।
हुन्छ, जिल्लातिरको थोरै विषय फर्क्यो। जिल्ला कहिले पुग्नु भएको थियो पछिल्लो समय?
म त करिब करिब 15-16 दिन अगाडि पनि जिल्ला गएको थिएँ। म यो बिचमा चाहिँ विभिन्न ठाउँमा एउटै पालिकामा 6-7 दिन पनि बसेर विभिन्न पालिकाहरूमा विभिन्न कार्यक्रमहरूमा, सार्वजनिक कार्यक्रमहरू, पार्टीका कार्यक्रमहरू, व्यक्तिगत भेटघाट लगायतका कार्यक्रमहरूमा म विकास निर्माणका अनुगमनहरूका कार्यक्रमहरूमा जिल्लामा म गइरहेको छु। अब त्यसभन्दा पहिले अलिकति मन्त्री भएको बेला धेरै जान सकिएन, विभिन्न व्यस्तताका बिचमा चाहिँ जान सकिएन, तर पछिल्लो समयमा म जिल्ला जाने कुरालाई अलिक तीव्रता दिएको छु, गइरहेको छु। र अब यो बर्खाको समयमा हामी अलि पार्टी काममा केन्द्रित हुन्छौँ र निरन्तर रूपमा जिल्ला जाने काम, सायद म सबैभन्दा बढी जिल्ला जाने मध्येकै सांसद पर्छु। कुनै बेलामा चाहिँ नाइट बसमा चाहिँ सल्यान गएर काठमाडौँबाट दिउँसोको कार्यक्रम सकेर फेरि नाइट बसमा काठमाडौँ आएर संसद बैठक भेटाउने गरी पनि मैले जिल्लालाई टाइम दिने गरेको छु।
त्यो
जिल्ला जाने कुरालाई अझै म तीव्रता दिने, अझै चाहिँ बढी समय दिने काम गर्छु मैले।
अब तपाईँका सवालमा जिल्लावासीका आफ्ना मत हुन्छन्, केही व्यक्तिहरू सकारात्मक पनि प्रतिक्रिया त्यस्तो पाउँछु म स्वयंले, किनभने सल्यान जिल्लासँग अलिअलि नजिक पनि छु म। त्यस कारणले गर्दाखेरि तपाईँका सवालमा उठ्ने विषयहरू केही सकारात्मक छन्, केही नकारात्मकहरू पनि छन्। केही केही विषय कस्तो पनि छ भने प्रकाश ज्वाला जसरी संसदीय राजनीतिमा अथवा राजनीतिको मूल नेतृत्वमा रहेर लामो समयदेखि रहनुभयो, त्यो अनुसारको जिल्लामा आफ्नो छवि चाहिँ बनाउन सक्नु भएन कि भन्ने पनि कतिपयको त्यस्तो मत छ। यो किन होला? यो
अब त्यस्तो छैन। अब कतिपयलाई त त्यस्तो लाग्न पनि सक्छ, कोही त अब विरोधी पनि हुन सक्ला, कोही मेरो प्रगति नरुचाउने पनि होलान्। एउटा चाहिँ तथ्य के छ त भन्दाखेरि अहिलेसम्म लडेका धेरै चुनावहरू मैले अत्यधिक बहुमतले शानदारका साथ जित्दै आएको।
यो कतिपटक निर्वाचन लड्नुभयो? दुई पटक मात्र पराजित हुनुभएको।
होइन, म दुईचोटि पराजित भएँ होइन। अब एकचोटि त 64 सालमा अब माओवादीको हुरी हुन्डरीको बेलामा चाहिँ अब त्यहाँ परियो, जनमत हाम्रो पक्षमा हुँदाहुँदै पनि त्यो बेला विभिन्न कारणले चाहिँ मत संरक्षण गर्न सकिएन, जनमतले त्यति बेला पनि हारिएको होइन।
समाप्त भयो।
अब अर्को चाहिँ पहिलो पटक सुरुमा उठ्दाखेरि त्यो चाहिँ अनुभव पनि थिएन।
कति वर्ष हुनुहुन्थ्यो पहिलो वर्ष?
अब पहिलो पटक त मेरो उमेरै पुगेन होइन, त्यो पहिलो पटकको निर्वाचन लड्दाखेरि। अनि त्यसपछि म चाहिँ 51 सालको निर्वाचन लड्दा म उमेर भर्खर पुगेको थियो। 56 सालको निर्वाचनमा म निर्वाचित हुँदाखेरि सबभन्दा कम उमेरका मध्येको, हामी तिनजना सबभन्दा कम उमेरका थियौँ, सबभन्दा कम उमेरको मध्येको एकजना सांसद म थिएँ। र त्यसपछि 64को त्यही आँधीहुरी बाहेक मैले कुनै पनि चुनावमा पराजय भोग्नु परेको छैन। म जनताको बिचमा पुगेको छु। जुन क्षेत्र लड्दा पनि मैले जित्ने गरेको छु। कहिले मैले 1 नम्बरबाट जितेको छु, कहिले 2 नम्बरबाट जितेको छु। अब अहिले त सिङ्गो जिल्ला एउटै निर्वाचन क्षेत्र भएको छ र निर्वाचनमा प्रतिस्पर्धाविहीन तरिकाले मैले जितेँ। अब यसपटक हाम्रो पार्टी त भर्खर स्थापना भएको सानो पार्टी थियो, गठबन्धन थियो, गठबन्धन हुँदाहुँदै पनि त पार्टीको हैसियतै पनि कमजोर थियो। त्यस्तो अवस्थामा पनि 35,000 भोट अथवा चाहिँ मेरो मुख्य प्रतिद्वन्द्वी जो चाहिँ उनीहरूको बिचमा छुट्टै गठबन्धन थियो होइन, एमाले र बागी काङ्ग्रेसको बिचमा गठबन्धन थियो, त्यस्तो अवस्थामा पनि दोब्बरभन्दा बढी भोटले चाहिँ मैले जित्न सकेँ।
सम्पूर्ण दलबाट
त्यसकारण चाहिँ जिल्लामा मैले जुन मेहनत गरेको छु, मेरो घमण्ड त छैन, तर पनि जिल्लामा जाने, जिल्लाका जनताका चाहिँ सुख दुःखमा साथ दिने, सहभागी हुने, दुःखमा, अप्ठ्यारोमा, सजिलोमा, खुसीमा हातेमालो गर्ने र सामान्य एकदम चाहिँ वयोवृद्धदेखि बालबालिकासम्मले चाहिँ मेरो नाम सुन्छन्, मलाई चिन्छन्, बुझ्छन्। र कति एउटा चाहिँ चर्चा पनि थियो कुनै बेलामा चाहिँ प्रकाश ज्वालाले चाहिँ सल्यान जिल्लाका मान्छेहरू मात्रै चिन्दैन, त्यो घरका चाहिँ पशुहरू गाई भैँसी बाख्रा पनि समेत चिन्छ, यति धेरै चाहिँ घर घरमा पुगेको छ भन्ने पनि एउटा लोकोक्ति जस्तै बनाएको थियो।
अनि प्रकाश ज्वालाको जुन सहजता छ आम नागरिकसँग पहुँचको, त्यस कारणले गर्दाखेरि तपाईँको अर्को छवि छ। त्यो छवि
र त्यो सँगसँगै अर्को पनि के भने जति बेला म चाहिँ सांसद भएँ त्यति बेला अत्यधिक मेहनत गरेर जिल्लाको विकास, अब जिल्ला चाहिँ ठुलो छ, विकट छ र एउटा अवधिसम्म चाहिँ विकासबाट पूर्ण रूपमा वञ्चित भएको जिल्ला हो। आज चाहिँ सल्यान जिल्ला विकासको मूल प्रवाहमा छ, कमसेकम कम्पेरिटिभली अरू जिल्लाको तुलनामा आएको छ होइन,
त्यहाँको विकास भएको भए पनि, भएको भए तपाईँले जसले नि, नभएको भए तपाईँ जसले।
त्यो त स्वाभाविक हो। त्यसकारण चाहिँ अब
51देखि आजसम्म
प्रदेशमा चाहिँ मन्त्री हुँदाखेरि होइन हामीले चाहिँ व्यापक रूपमा चाहिँ विकास निर्माणका काम अगाडि बढाउन सक्यौँ। भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि या चाहिँ मन्त्री नहुँदाखेरि पनि सल्यान जिल्लामा चाहिँ पछिल्लो समयमा अरबौँ बजेट हामीले त्यहाँ पुर्याउन सकेका छौँ। विभिन्न योजनाहरू अगाडि बढेका छन्, कतिपय योजना कम्प्लिट भएका छन् होइन। करिब करिब 16-17वटा सडकहरू पिच भएका छन्, पिच भइरहेका छन्। त्यसकारण चाहिँ हामीले यो हाम्रो क्षमताले भ्याएसम्म कुनै कन्जुसाइ नगरेर जिल्लाको विकास निर्माण र जनताको सेवा सुविधामा सेवाको निम्ति, सहयोगको निम्ति हामी खटिरहेका छौँ।
यो पुरानै छ कि जनप्रतिनिधि हामी जिताएर पठाउँछौँ सिंहदरबारमा, तर हामीसँग पछि भेट हुँदैन भन्ने, यो तपाईँले कसरी समय मिलाउनुहुन्छ? यो महिनामा जाने सेड्युल बनाउनुहुन्छ कि आवश्यकता अनुसार
म चाहिँ एकदम योजनाबद्ध रूपमा, अब आवश्यकता पर्दाखेरि, कार्यक्रम पर्दाखेरि तत्काल जाने कुरा त एउटा कुरा भयो। म चाहिँ सामान्यतया चाहिँ के गर्छु भने जिल्लाको समय, केन्द्रको समय र पार्टीको समय, पार्टी कामको समय मैले चाहिँ म्यानेज गर्ने गर्छु। मेरो व्यक्तिगत समय भन्ने नै छैन। र जिल्लामा चाहिँ नियमित रूपमा जाने, जनतासँग भेटघाट गर्ने, विकास निर्माणका कुराहरूमा छलफल गर्ने, समस्याहरूमा चाहिँ एकाकार हुने, समस्या समाधानमा प्रयत्न गर्ने कामहरू भइरहेको छ। अर्कोतिर जिल्लामा जाने, त्यहाँका समस्याहरू, विकास निर्माणका कुराहरू, अन्य सवालहरू सङ्कलन गर्ने र पार्लियामेन्टमा, संसदमा, समितिमा सशक्त रूपमा चाहिँ हामीले उठाउने। किनभने मेरो त विकास समिति हो, विकास समितिमा चाहिँ विकास सम्बन्धी छलफल पनि हुन्छन्, त्यहाँ उठाउने र संसदमा चाहिँ सशक्त रूपमा नियमित रूपमा राष्ट्रिय मुद्दाहरू, अथवा चाहिँ जनताका विरुद्धमा भएका कुनै पनि चाहिँ बदमासीहरू, भ्रष्टाचारका विषयहरू र जिल्लाका चाहिँ विकास निर्माण र समस्या, जनताका समस्याहरूको बारेमा म नियमित रूपमा समय पाएसम्म मैले आवाज उठाउँदै आएको छु। यस ढङ्गले चाहिँ मैले सन्तुलित तरिकाले जिल्लाको समय, जनताको समय, पार्लियामेन्टको समय मिलाउने गरेको छु, व्यवस्थापन गर्ने गरेको छु।
यति लामो 51 सालदेखि तपाईँ नियमित रूपमा नै हुनुहुन्छ र पार्टीको राजनीति एमालेको हुने बेला होस् या एमालेबाट विभाजन भएर नेकपा यसमा हुँदाखेरि होस्, जिल्लामा मैले यो चाहिँ गर्न सकेको छैन, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही योजनाहरू छन्?
अनि त्यस्ता धेरै छन्। अब पहिलो कुरा त अघि हामीले चर्चा गऱ्यौँ, अब राप्ती राजमार्गलाई सम्पन्न गर्नुपर्छ। धेरै बजेट छुट्टियो, धेरै काम भएको पनि छ, अहिले यति बेला चाहिँ धेरै सहज पनि बनेको छ, तर पनि यसलाई चाहिँ कम्प्लिट गर्ने कुरा गरौँ। मदन भण्डारीको चाहिँ बाँकी केही खण्ड छ, त्यसलाई चाहिँ ऊ चाहिँ कम्प्लिट गर्नुपर्ने छ। होइन, यो चाहिँ यो के अरे रोल्पा सल्यान खलङ्गा हुँदै कुपिन्ने ताल हुँदै सुर्खेत जोड्ने सडक छ, त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। त्यस्तै गरी सल्यान चाहिँ पर्यटकीय हिसाबले, चाहे चाहिँ त्यो प्राकृतिक सुन्दरताको हिसाबले कुपिन्ने ताल लगायतका भनौँ या खैरामाङ लगायतका धार्मिक महत्त्वका चाहिँ स्थानहरू, यो यति धेरै महत्त्वपूर्ण चाहिँ पर्यटकीय धार्मिक महत्त्वका स्थानहरू छन्, तिनीहरूको विकास गर्न अझै सकिएको छैन, तिनीहरूको विकास गर्नुपर्ने छ। र मूल रूपमा सल्यान जिल्ला भनेको उत्पादनको केन्द्र हो। खाद्यान्नमा हामी एक किसिमले आत्मनिर्भर छौँ। त्यहाँ चाहिँ सिट्रस, सुन्तला जातका चाहिँ फलफुलहरू होइन, कोटमौला लगायतका ठाउँहरूमा चाहिँ देशमै सबैभन्दा राम्रो क्वालिटीको र धेरै उत्पादन हुने ठाउँ हो। अदुवा चाहिँ नेपाल मात्र होइन, विदेशमा समेत प्रसिद्ध छ, रेसाविहीन अदुवाको हिसाबले मालनेटा लगायतका ठाउँहरू। अनि कपुरकोट बेमौसमी तरकारीको हिसाबले चाहिँ प्रसिद्ध छ। अनि तरकारी बिउको हिसाबले चाहिँ शारदा फाँट महत्त्वपूर्ण छ। त्यसले उत्पादनको एउटा भण्डार जस्तो हो सल्यान जिल्ला। र ती उत्पादनहरूलाई र उत्पादनका चाहिँ मुख्य अभियन्ता किसानहरूलाई प्रोत्साहन गर्ने होइन, अलि प्याकेजका ठुला अलि महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएर चाहिँ त्यहाँको उत्पादनलाई चाहिँ अझै प्रेरित गर्ने, उठाउने, बढाउने र त्यहाँका उत्पादन चाहिँ अरू बाहिरका बजार, विश्व बजारमा समेत पुर्याउने र सल्यानलाई चाहिँ समृद्ध, आजको सुन्दर सल्यानलाई भोलिको समृद्ध सल्यान बनाउने मेरो सपना छ। त्यसमा हामी
त्यो समग्रमा त्यस्तो बिग प्रोजेक्ट भनेर कुनै एउटा मात्र पर्टिकुलर चाहिँ छैन छ तपाईँको समग्रमा पर्यटनदेखि लिएर उत्पादनमा जोडिने भने उत्पादनमा त यसै पनि सल्यान हिमालको त्यो उसले छुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सबै खालको चाहिँ उत्पादन हुन्छ, तराईदेखि उच्च पहाडमा सम्म हुने ठाउँमा।
आदरणीय दर्शकवृन्द, आज हामीसँग पूर्व मन्त्री, पूर्व भौतिक तथा यातायात मन्त्री प्रकाश ज्वाला हुनुहुन्थ्यो। उहाँकै समयमा काठमाडौँ रत्नपार्कदेखि सूर्यविनायकसम्म द्रुत बस सेवा सञ्चालन भएको थियो। यद्यपि त्यसको अहिले सुचारू रूपमा त छ भनिन्छ, तर कुन अवस्थामा छ त्यो भने अहिले पनि त्यस रुटमा चढ्नेहरूले देखिराख्नु भएको छ। यावत लगायत धेरै विषयमा कुराकानी गर्ने जमर्को हुँदाहुँदै पनि समयका कारण आज कुराकानी गर्न सकेनौँ। अर्को बसाइमा पुनः हामी छलफलमा जोडिनेछौँ। प्रकाश ज्वाला सल्यान जिल्लाबाट एकल रूपमा नेतृत्व गर्दै आइराख्नु भएको छ। उहाँको प्रतिस्पर्धी छैन भन्ने किसिमको देखिरहन्छ 2051 सालदेखि आजसम्म। उहाँसँग हामीले आज छलफल गऱ्यौँ। छलफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हामीलाई सल्लाह सुझाव दिनुहोला। हाम्रो निमन्त्रणालाई स्वीकारेर छोटो निमन्त्रणालाई स्वीकार दिनुभयो र आइदिनु भयो यहाँसम्म। हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।